परिस्थितिमा देशमा ठुला दुई दिनका आन्दोलनपछि आज हामी यो भानुचोकमा उभिएका छौँ। हामीमाथि नै धेरैवटा प्रश्नहरू पनि उभिएका छन्। यी प्रश्नहरूका नैतिक जवाब हामी आफैले मम भन्दै दिनुपर्ने एकातिर बाध्यात्मक परिस्थिति छ भने अर्कोतर्फ यो आन्दोलनको नाममा भएको घुसपेटको विरुद्धमा हामीले खबरदारी पनि गर्नुपर्नेछ। एकातिर आफै सचिनुपर्नेछ भने दोस्रोतर्फ अरूलाई जो खराब पक्षहरू छन् त्यसको हामीले खबरदारी गर्नै पर्छ। आज यो भानुचोकबाट मैले बुझेको त्यो छु। आज यो देशका चरम भ्रष्टाचारको विरुद्धमा, चरम यो देशको अनियमितताको विरुद्धमा, एन्टी करप्सनको विरुद्धमा युवा विद्यार्थीहरूले जसरी आन्दोलन गर्नुभयो, यो आन्दोलन यो देशको पक्षमा थियो भन्ने मेरो बुझाइ छ। यो आन्दोलन यो राष्ट्रको पक्षमा थियो। अन्तर्राष्ट्रिय समुदायमा यो एन्टी करप्सनको विरुद्धमा यो अन्तर्राष्ट्रिय स्तरमा एउटा मेसेज थियो। यो मेसेज, यो आन्दोलन हुँदै गर्दा यसका तमाम सकारात्मक पक्ष र नकारात्मक पक्षको व्याख्या गर्न सकिन्छ। यो आन्दोलन यो देशकै पक्षमा थियो भन्ने मेरो बुझाइ हो। तर यो आन्दोलनमा हामीले हेर्न सक्छौँ, यो आन्दोलनमा हामीले जेन्जीकै आन्दोलनको प्रतिनिधिबाट हामीले सुन्न सक्छौँ कि यो आन्दोलनमा घुसपेट भयो। यो भानुचोकमै हामीले प्रत्यक्ष प्रसारण हेरिरहँदाखेरि जेन्जीको नाममा जेन्जीका बाबुआमाहरूले यो आन्दोलन घुसपेट गरे कि भयो कि भन्ने हाम्रो आशंका छ। यो शान्तिपूर्ण आन्दोलन पहिलो दिनको शान्तिपूर्ण धरानमा आन्दोलन हुँदै थियो, दोस्रो दिन पनि यो शान्तिपूर्ण आन्दोलन हुँदै थियो। जेन्जीको प्रतिनिधिहरूले यो आन्दोलन समापन भयो, घर जाउँ भनेपछि तब धरानमा अरू ठाउँमा जे भए पनि धरानको सन्दर्भमा शान्ति सुव्यवस्था हुँदाहुँदै जब आन्दोलन समाप्त भयो, खास आन्दोलन, तब यो आन्दोलनमा घुसपेट गर्नेहरूका एक दुईवटा समूहहरू यो समाजमा हिजो पनि यो धरानलाई कसरी मुठभेडको सिर्जना गर्न सकिन्छ, धरानलाई कसरी चाहिँ एउटा अशान्त कायम गरेर आफ्नो रोटी पकाउनेहरूको एउटा समूह सक्रिय भयो भन्ने हाम्रो बुझाइरहेको छ। र त्यो समूहले यहाँ धरानका व्यवसायीमाथि, धरानका बुद्धिजीवीमाथि, धरानका नागरिकका घरहरू लुट्न थाले, धरानका व्यवसायहरूमाथि आक्रमण भयो, आगजनी भयो। र त्यो आगजनी, त्यो आन्दोलन र त्यो आन्दोलन सकेपछि हामीले देख्दै गर्दाखेरि त्यो आन्दोलनको घुसपेट हेर्दै गर्दाखेरि श्रमदानतिर प्रयोग भएका माइकहरू, श्रमदानतिर देखिएका व्यक्तिहरू र उहाँका अरौटे भरौटेहरूको स्ट्याटसले हामीलाई आज शङ्काको घेरामा उभ्याएको छ। हामीले यसको कानुनी तपाईँको छानबिनको पनि माग गर्दै कानुन सम्मत पनि यो चाहिँ अगाडि बढिसकेको परिघटनामा हामी भन्न चाहन्छौँ, कानुनको मैले आज मात्र मेरो यस धरानको मेयर हर्क साम्पाङको स्ट्याटस हेर्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले मलाई खोजेको हो भने कहाँ आउनुपर्ने, हामी त्यहाँ जान आउन तयार छु भन्दै हुनुहुन्थ्यो। त्यो हो भने यदि कानुनले हर्क साम्पाङतिर यो छानबिन अघि बढ्दैछ भने म यो भानु चोकबाट म एउटा यो धरानको नागरिकको हैसियतले, यहाँको विद्यार्थीको हैसियतले कानुनको आँखा यदि धरानको मेयर हर्क साम्पाङतिर फर्केको हो भने नैतिकताको आधारमा हर्क साम्पाङले राजीनामा दियोस् र तपाईँको चाहिँ कानुनलाई आज छानबिनलाई सहज होस्। हामी आज एउटा पार्टीको जिम्मेवार सदस्य हुँदै गर्दाखेरि हिजो पार्टीमा पनि भ्रष्टाचार भयो भने नेताहरूको हामीले राजीनामा माग्ने, नैतिकताको आधारमा राजीनामा मागेर कानुनलाई सघाउनु भनेर हामीले खबरदारी गर्दै आएका छौँ। आज त्यसकै त्यही नैतिकताको चोकमा उभिएर म मेयर हर्क साम्पाङको राजीनामा माग्न चाहन्छु र उहाँलाई त यो मेयर नपचेर उहाँलाई त प्रधानमन्त्री चाहिएको थियो। धरानको मतको उहाँले चाहिँ दुरुपयोग गर्दै उहाँलाई थप पद चाहिएको थियो, त्यही पदमा लड्न र कानुनलाई सहजीकरण गर्न राजीनामा माग्दछु। त्यस्तै गरी म फेरि यता पार्टीतर्फ फर्केर म हेर्न चाहन्छु यो जेन्जीको आन्दोलनलाई अहिलेका देखिएका पार्टीहरूले यो आन्दोलन चाहिँ एउटा ट्यापेहरूको आन्दोलन हो, यो एउटा तपाईँको उच्छृङ्खल समूहहरूको आन्दोलन हो, यो आन्दोलन त बदमासहरूले गरेको आन्दोलन हो भनेर कति नेता, पार्टीका नेता भन्ने आदरणीयहरूले यो आन्दोलनलाई गिच्याउन खोजिएछ, यो आन्दोलनको मेसेजलाई फरक मेसेज दिन खोजिरहेको सन्दर्भ देखिन्छ। म पार्टीतर्फका नेताहरूतिर पनि फर्केर म आग्रह गर्न चाहन्छु, यो आन्दोलन विशुद्ध यो देशको पक्षमा, यो राष्ट्रको पक्षको, यो युवाहरूको, युवा विद्यार्थीको आन्दोलन हो। यो आन्दोलनका खराब पक्षहरूलाई व्याख्या गर्नुहोस्, तर राम्रा पक्षहरूलाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने मेरो बुझाइ छ। भन्दै यो आन्दोलनप्रति, घाइते योद्धाहरूप्रति र शहीदहरूप्रति फेरि पनि म मेरो यो हात जोडेर म सलाम गर्दै मबाट पनि यदि यो आन्दोलन हुनुमा केही मेरो पनि केही हात छ भने म यो धरानको भानुचोकबाट म आफै पनि सक्दिनँ र म आफै पनि सुध्रिन कोसिस गर्नेछु र भन्दै मेरो यही भनाइ यही राख्न चाहन्छु। धन्यवाद।